Hello guys, welcome back to my YouTube channel. New day new vlog हैन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि आजभोलि चाहिँ कञ्चनजङ्घाको ड्युटी छ हाम्रो हैन। अनि यहाँ बिहानै हिँड्नुपर्छ, चट्टै पानी परिरहेछ। अनि हामी चाहिँ 4 बज्यो, 4 बजी हिँड्दैछौँ। हाम्रो रुट चाहिँ उता धुलाबारी दुवागढीतिरको छ हैन। पानी एकदम मस्त परिरहेछ, देख्न सक्नुहुन्छ यस्तो पानी झरी छ हैन। हाम्रो दुईटा गाडी चल्छ उता। पानी यस्तो खतरा परिरहेछ है। देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ आँखा शिविरदेखि निस्क्यौँ है। यस्तो छ, पानी चाहिँ बबाल परिरहेछ। धेरै समयपछि गाडीको भ्लग यसो हाल्दैछु। पानी परेर, मस्त पानी परेर आम्मामा सबै भिजाउने रहेछ यार। यहाँ देख्न सक्नुहुन्छ, आम्मामामामा ल पानी कत्रो आएको यार। एकदमै बबाल पानी परिरहेछ। आम्मामा बाटो केही देखिँदै छैन यार पानीले। हामी चाहिँ बिर्तामोड आइपुगिसकेको, बिएनसी अगाडि। यस्तो छ। आम्मामामा। ल यता बुटाबारीतिर त पानी नै परेको छैन यार। बिर्तामोडतिर त्यस्तो पानी परेको, बुटाबारीतिर त छैन पानी। हेर्नु है यहाँ एकदम क्लियर छ, पानी नै परेको छैन। कतादेखि जाने हो यार? भासिन्छ क्या हो गाडी त यार। यता चाहिँ पानी नै छैन। उता त्यस्तो वाइपरले काट्न नसक्ने पानी परिरहेछ, यता भर्खर छिटाउँदैछ।
ल साथीहरू, हामी चाहिँ यहाँ धाइजन आइपुग्यौँ। अब यहाँदेखि उँधो दुवागढी भन्नेतिर छिर्नुपर्छ, 10 किलोमिटर जति। धाइजन आइपुगिसकेका छौँ है। यहाँबाट छिर्नुपर्छ। सुरुमा चाहिँ यता तलबाट उठाउने विद्यार्थी, अनि उता धुलाबारी जाने हो। यहाँदेखि 10 किलोमिटर जति छिर्नुपर्छ भित्र। गाह्रो छ है, कलेजको ड्युटी गर्न गाह्रो छ। यस्तो पानी झरीमा पनि हिँड्नुपर्छ है। साथीहरू, हामी दुवागढीदेखि तल आइपुग्यौँ, लास्ट स्ट्यान्ड। यहाँबाट चाहिँ हामी गाडी घुमाएर फर्किनु पर्ने हुन्छ। एकजना भाइ थियो, आएकै रहेनछ। के भन्दैछ? यहाँबाट चाहिँ ट्याक्क फर्किनु पर्ने हुन्छ। उज्यालो पनि भइसक्यो होइन। यता माथि इँटा फ्याक्ट्री छ भने यतानिर उयो जा भन। आज यहाँको भाइ नजाने रहेछ। यहाँ चाहिँ जुस फ्याक्ट्री छ, कुन जुस हो त्यो चाहिँ थाहा छैन होइन। यो माथि यो चाहिँ जुस फ्याक्ट्री, यता माथि इँटा फ्याक्ट्री छ है। अब यहाँदेखि टिप्दै टिप्दै धाइजन निस्किने, अनि फेरि अनि उता धुलाबारी जानुपर्ने छ है। यहाँ मासतिरबाट एकजना भाइ छ फेरि, त्यो भाइ चाहिँ जान्छ होला। यहाँबाट यहाँ अगाडिबाट दुईजना छ, भाइ र बहिनी, च्याट्टसँगले बसिरह होला। छाता ओढेर बसिरह।